झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हामी हजुरहरूमा चाहिँ आइसकेका छौँ। र आज चाहिँ मदर्स डेको भोलिपल्ट, आज के बार हो? बिहिबार है, बिहिबार हो। र आज चाहिँ मेरो चाहिँ बुवाको, मेरो माइती घरको बुवाको चाहिँ श्राद्ध छ। त्यही भएर म चाहिँ श्राद्धमा जान लागेको छु। अब रेडी भइसकेको छु, बाबुलाई स्कुल छोड्दै जान लागेको, अनि बुढाले मलाई पुऱ्याइदिने हो। त्यही हो, म चाहिँ अब रेडी भइसकेको छु, हिँड्नुपर्छ। अनि भरे भरे चाहिँ बुढा दिदीहरू पनि आउने हो उता मम्मीकोमा माथि। बाबुहरूको केटाकेटीको त अब आज छुट्टी छैन, स्कुल छ। गर्मी चाहिँ गर्मी नै छ, हल्का पानी परे जस्तो भएर पनि। ल अब चाहिँ हामी जान्छौँ। को को? ल हजुर नआउनु छिटो लाग्छ दिजु। ल ल ल अहिले आइस न, दुध हजुर निक्लेपछि खाने हो बुवासँग। दुध अनि बुवालाई पनि दिन्छु खाजा साजा। अनि खाना मैले तरकारी पकाइदिइसकेको छु। मेरो छोरो यहाँ रेडी छ, भुजा चाहिँ खाने बेलामा सिटी लाउनु पर्छ। आइहाल्छिन्छ,
म आइहालेँ त हो।
मलाई छोडेर आइहाल्छिन्छ। म चाहिँ त्यहाँ के के काम होला यसो हेल्प गरिदिउँ भनेर छिटो गएको, तर छिटो त होइन, ढिलै भइसक्यो।
हिँड्न कान्छु,
म यही चप्पल लगाएर जाउँ कि हो है?
भइहाल्छ नि, डाइरेक्ट घर त हो।
ल ओके, let's go सेनापतिहरू, let's go. भाइले श्राद्ध गर्दै गरेको, बुवाको श्राद्ध हुँदैछ, सुरु भयो। ल यहाँ सिधा रेडी भयो,
सिधा रेडी भयो रोटी।
घोर चाहिँ देखो इसेरेको, यो स्कुल नगई बसेको बुवाको श्राद्धको दिन। किन नगएको अरे नानी?
ढिलो भयो।
ढिलो हुन्छ, ढिलो भएरै होला है। काम गर्न बसेको अरे नानीले कति काम सघाइसके। ल श्राद्ध सक्यो, उता गुरुको भोजन हुँदैछ, यता मम्मी पोखो पार्दै, ज्वाइँ आएर यहाँ टिका लगाइसकेको अवस्था।
यता ज्वाइँ पनि आइपुगे होइन।
यता दिजु पनि भइसिन्छ।
टिका सिका लाएर होइन।
त्यही त श्राद्धको खाना खाँदै दुईजना दिदीभाइ, म पनि खान्छु,
खाऊ तिमी पनि आऊ मम्मी।
खाने अब।
ल इन्जोइङ भात।
इन्जोइङ।
फर्सीको मुन्टा।
तिमीले हाम्रो भिडियो हेर्छौ हो?
हेर्छु भन न, बोल अनि तिम्रो बोली आउँछ। कुन भिडियो हेऱ्यौ त?
बिग फ्यान हो?
अलि साह्रो बोल नि त नि। तिम्रो नाम के अरे भनिदेऊ?
सेजल सिकारी।
सिकारी? सिजल सिकारी भने।
स्वर नबुझेको हो होइन?
सिजल कार्की हो? ए ल
अझै हेर्नु है, अब यो पनि हेर्नु ल, आफ्नो पनि हेर्नु ल। ल बाई बाई। ल हाम्रो कान्छी स्तुति चाहिँ आइसकेको छ होइन।
छ।
अनि हामीले चाहिँ आमा घरबाट खिर पनि ल्याइदिएको छौँ होइन, खिर पनि खाँदैछ होइन हाम्रो कान्छीले।
अलि छ अलिअलि।
ल हाम्रो कान्छी चाहिँ इन्जोइङ सेलरोटी र खिर,
होइन हौ, पाएको जस्तो लागेको मलाई।
बाबा सेलरोटी हल्का तताएर खाऊँ न।
त्यत्तिकै नै मिठो छ है,
अदुवाको जस्तो लाग्यो।
त्यतिकै मिठो छ, तर मलाई तताएर खानु मन लागेन।
अरू के छ?
अरू केही छैन।
रातमा
अदुवा जस्तो लाग्यो कि।
ल हामी चाहिँ इन्जोइङ होइन डिनर, जे जे भेट्यो त्यही त्यही खाँदैछौँ।
सेलरोटी।
सेलरोटी तरकारी होइन, सेलरोटी तपाईँ अझै ल पुग्यो। ल है गाइज, यस्तै चलिरहेको छ जिन्दगी।
ल गाइस, यहाँ चाहिँ हाम्रो कान्छी लडिसकी होइन, यसलाई चाहिँ के को ट्रिप लाग्यो अरे? अघि के खाँदै थिइस्? खिर र सेलरोटीको ट्रिप लाग्यो अरे होइन। अनि यहाँ हाम्रो कान्छो मोबाइल हेर्दैछ। अनि यहाँ हाम्रो दिदी पनि लड्न जानु आँट्नु भएको छ होइन, सुत्ने बेला भयो होइन, होइन
म त लडिसकेँ।
लडिसकेको। अनि यहाँ हाम्रो म्याडमजी विदेश जान आँट्नु भएको छ।
विदेश जान आँट्नु भएको छ।
म्याडमजी चाहिँ विदेश जान आँट्नु भएको छ होइन।
अब सपनामा पुगिन्छ अहिले एकछिन विदेश। सपना
डिबी परेन?
डिबी त डिबी
परेन हामीलाई अमेरिका।
डिबी यहाँबाट परेर त एकदम अनकन्टारमा भर्नु
हामीलाई के भन्ने थाहा छ त्यो डिबी खोल्ने मान्छेले?
यसपालि स्तुतिको जान मिल्दैन पर्यो भने पनि
त्यही भएर अब तिमीहरूलाई 1-2 वर्ष पछाडि मात्रै पारिदिन्छु ल भनेको छ।
स्तुति पढिसक्छ नि पारिदिन्छु भनेर।
अहिले त्यतिकै पनि त, अहिले त्यतिकै पनि हजुरहरूलाई पऱ्यो भने बुढाबुढी मात्रै जानुपर्छ होइन, स्तुति छुट्छ, त्यही भएर स्तुतिलाई मात्रै लिएर जानु ल भनेर अनि 2 वर्ष पछाडि पारिदिन्छ अरे।
स्तुति जानु पाउँदैन। होइन हौ, तिमीहरू दुःख नगर अमेरिका गएर, यहीँ आनन्दले सुख गरेर बस।
हामी अभागी होइन कि भाग्यमानी हो।
अमेरिका गएर एकदम दुःख गरेर
अभागीलाई मात्रै पर्छ अरे के, हामी अभागी परेनौँ कि,
दुःख गर्नुपर्छ नि त्यहाँ गएपछि। किन अगाकिला पर्छ?
त्यसो भन्छन् नि त अभागी अरे के।
कुकी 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 कुकी।
के भयो?
के भयो?
यहाँ पो अरे।
तैँले मेरो छोरीलाई ज्ञान गर्छस्?
पौराइ छ भनेर हो।
छुर्पी खाने थाहा छ?
ल साँच्चीकै छुर्पी
पोकोले छुर्पी खान्छ कि खाँदैन भन्नु त?
आचीको अन्त अस्ति बुवाले दिएको अरे।
छ्या।
हो, त्यही निकाल्छ अरे बुवाले, त्यही आँसीको पखाल्यो फेरि दिसिन्छ अरे क्या
ए अस्ति हजुरले भने होइन त।
हो त।
बुवाको अलिक भर
तँलाई बुवाको भर लाग्छ?
भन त, यो दोधारमा पऱ्यो है ल।
बुवाले आखिरी सग्लै त छ, पखाल्यो भने गइहाल्छ भनेर साबुन लगायो अरे फेरि त्यही पखालेर,
बुवाको भर लाग्छ तँलाई कि हाम्रो लाग्छ?
किनकि कोकोले छुर्पी खान्छ अरे अनि टुइक्क त्यही निकाल्छ।
ल भन त, यसलाई त बुवाकै लाग्छ हाम्रो भन्दा त है।
होइन, यो कुरामा चाहिँ लाग्दैन होला।
मोबाइलको पछाडि त बुवाको फोटो राखेको छ, खोइ हेरौँ उसको मोबाइलको पछाडि।
खोइ हेरौँ। ए हो र, फोटो यहाँ मोबाइलमा धरी यस्तो रहेछ नि, हाम्रो कुरा के पत्याउँथ्यो यसले।
हजुरबाउ नाति लेखेर राखेको छ। हामीलाई त
खै ए
हाम्रो भोलिको प्लान के छ अरे?
भोलिको केही थाहा छैन अहिलेसम्म। अब भर्खर अहिलेकै नैमै छौँ। ला कति बजेछ फोन गरौँला भन्दा पनि 11 बजिसक्यो गरे गरेको।
ल अब भोलि सुत्ने बस्छ।
भोलि चाहिँ रे, भोलि चाहिँ हाम्रो मर्निङ वाक रे यस्तो।
जाउँ जाउँ जाउँ, 11 बजीदेखि पनि जाउँ।
अब ऊ के अरे अझै थमेल बनाउनु जाने अरे कति
स्थिति हेर्नुपर्छ, एडिट गर्नु बाँकी छ, 11 बजिसक्यो।
भोलि रेस्ट हानिदिइसक्यो।
नौसो भोलि म पनि जानु पाउँदैन।
No worries, no worries.
Hello guys, welcome back again. अनि हिजो चाहिँ हामी उता श्राद्धमा गएर आएर त्यो अब त्यति भ्लग बनाउन पाइएन होइन, यो चाहिँ नेक्स्ट डे हो होइन। अनि आज चाहिँ बिहानै बिहान हाम्रो कान्छो पनि यसो कफी सफी इन्जोइङ गर्दैछ। ए no, this is Boost enjoying होइन, Boost enjoying.
यो कहाँ कफी खान्छ त, ऊ बुस्ट खान्छ नि।
अनि यहाँ बुढीले चाहिँ के गर्दैछिन् होइन,
हेलो, म चाहिँ अब खानासाना पकाउँदैछु। अनि आज चाहिँ अस्तिदेखि दिदीले तामा खाने भनेर कुरा थियो र भाटभटेनीबाट बुढालाई तामा लिन पठाएको, तर तामा त्यति राम्रो लागेन मलाई, अलिक छिपेको जग्गा अब खाँदा कस्तो थाहा छैन, तर हेर्दा यहाँ अलिकति तामा हल्का तेलमा फ्राई गरेर राखेको छु।
बाटबाटी तामा के भयो,
अब म तामाआलु अनि बोडी पनि थिएन, बुढालाई बोडी भनेको कुन बोडी हो मलाई थाहा छैन भनेर नल्याएपछि मैले यहाँ चना मिसाएर पकाउँदैछु।
चना छ हो हामीसँग।
मिठै हुन्छ गेडागुडीमा जेमा खाए पनि। अब यहाँ चाहिँ छालीको घिउ म बनाउँदैछु।
अनि यहाँ चाहिँ के हुँदैछ
यो चाहिँ हाम्रो दुधबाट निस्केको जुन तर थियो छाली, त्यसबाट
यो कति दिनको दुधको हो?
घिउ निक्लिँदैछ। यो
एक हप्ता 10 दिन
होला 10-15 दिनको छाली राखेर।
हो र, त्यत्रो हो। यहाँ चाहिँ घिउ बन्दैछ, कति निस्किन्छ अहिले एकछिनमा देखाउँला होइन।
अब म आज चाहिँ तामाआलु खाने अहिलेको प्रोग्राम छ हाम्रो।
ल गाइस त्यही हो। अनि आज चाहिँ हाम्रो चाहिँ तरकारी तामाआलु अरे, तामा खाएको चाहिँ 1 वर्ष नै भयो होला होइन, हामीले धेरै खाइँदैन नि त।
बोडी तरकारी तामालाई
सोझ मलाई
एउटा बुहारी चाहिएको छ आमालाई भन्ने गीत छ नि।
हो। ल अब मलाई त चाहिएको छ भने मारिहाल्छ नि होइन।
पानी पनि भएको मन पनि भएको चुराइदेऊ न एउटी मलाई। कसलाई हजुरलाई चाहिएको छ भने ठिक छ त।
हो ल बुढीबाट त पास भयो होइन, तर I'm not interested होइन,
Baba oil.
I'm not interested.
I love my wife very much होइन।
हो हजुर,
त्यत्रो I love you भन्नुपर्ने थियो भनेर त्यत्रो स्टार्ट भएको होइन।
बाबा ओए
ल त्यही हो। अब हाम्रो चाहिँ यहाँ अब लन्चको तयारी हुँदैछ होइन।
बाबा ओए बाबा
यसले मलाई जिस्काउँदैछ होइन, बाबा भन्छ अनि त्यसपछि ओइ भन्छ। म त अघि बाबा ओइ भनेको सुनेर क्या, भरे त बाबा ओइल भनेको रहेछ कि, बाबा ओइल भनेको रहेछ।
नगर नगर। यो चिजहरू बजारबाट ल्याएर यहाँ थुपारिदिन्छन् खालि होइन, थन्काउनु पर्ने।
त्यो अहिले थन्किन्छ होइन, टेन्सन नै लिने क्या, म भयो भने टेन्सन छैन।
यहाँ आलु काँक्राको अचारको लागि मैले उ गरेको छु।
ला कसले खोल्यो?
यो चाहिँ वा मेरो ठुलो मम्मीको घरबाट उहाँ के भन्छ होइन, फर्सी पम्किन आएको यो फर्सीको गट्टा हेर्दै
वाटरमेलन काँक्रा।
यो पनि हामी खान्छौँ होइन।
खङखङ आएर यो पकाउनेवाला छु म।
नेपालमा मेलन पाइँदैन
यो चाहिँ खास चाहिँ अस्ति आएको होइन।
उता श्राद्धमा दिदीले ल्याएको हो क्या, ठुलो मम्मीको छोरीले कसैले ल्याइदिएको थियो, ठुलो मम्मीले पठाइदिएको अरे स्पेसली मलाई भनेर। अनि यहाँ म गट्टा पकाउनेवाला छु।
होइन?
ल अनि हामी चाहिँ कफी खाइसक्यौँ। बुढा चाहिँ बजार बाबुलाई यसलाई आज फेरि स्कुल गेम्सको लागि पुऱ्याउनु गइसकेको थियो, अनि आएर कफी खाएको छैन। कफी चाहिँ यो कफी मैले खोलेको थिएँ क्या, यो चाहिँ सुजाता दिदीले स्पेसली श्रेया र रेया म यहाँ अस्ति आउँदाखेरि ल्याइदिएको पठाइदिइसकेको यो इजरायलको कफी अरे। मिठो लाग्यो मलाई चाहिँ एकदमै। नेस्क्याफे भन्दा अलिक डिफ्रेन्ट हुँदो रहेछ टेस्ट त अब कफीको त्यही नै हो, तर पनि खाँदाखेरि तर मलाई चाहिँ एकदमै मन पर्यो। I love it.
ल खाइदिउँ।
हजुरलाई पनि बनाइदिउँ। यहाँ चाहिँ हाम्रो दिजु चाहिँ एकदम सरसफाइमा लागिसकेको छ आज। पुरानो रेलिङलाई पनि टिलिक्क पार्दै भइसकिन्छ, पुसेर पुसेर बढाल्ने पोचा लाउने दिदीको काम भइरहेछ। ल है दिदीले काम धेरै गरिसिन्छ नि फेरि, यहाँ हेर्नु होला सबैजनाले।
गर्नु त पर्छ नि, गर्नुपर्छ सबैले। माइती भनेर उपरखुट्टी लाएर बस्नुहुन्न होइन, आफ्नो जिउ पनि हुन्छ।
त्यही त हो नि, माइतीमा रेस्ट गरेर मात्रै बस्दिन्न, काम पनि गरिसिन्छ।
बस्नु, काम पनि गरिन्छ त्यहाँ।
त्यही हो। यहाँ म किचनमा पकाउँदैछु, दिजु यसो गरिसकेको छ, मलाई पनि आनन्द ढुक्क भएको छ।
मिलेर गऱ्यो भने सबै राम्रो हुन्छ क्या।
ओ मिस्टर
ल गाइज, यहाँ चाहिँ तामाआलु पनि पाकिसक्यो होइन, हेर्न सक्नुहुन्छ। यहाँ यस्तो दामी तामाआलु, बास्ना त यस्तो मिठो आइरहेछ नि होइन, खाइदिइहालौँ जस्तो छ। नाइस। ल गाइज होइन, कफी पनि आयो होइन।
कफी आयो। सुजाता दिदीले पठाएको कफी
वाह, स्ट्रङ स्ट्रङ रहेछ, स्ट्रङ, नाइस। Wow, yummy yummy तामाआलु।
तामाआलु तामा
अनि यहाँ सुन्नु न, यहाँ म चाहिँ कफी खाँदैछु कि, यो चाहिँ सुजाता
हजुर।
बुवाले खाइसक्छ।
दिदीले पठाएको होइन। कफी चाहिँ कस्तो लाग्यो भन्नु त?
एकदम मिठो।
हो र?
बुवालाई साह्रै दामी लाग्यो नेस्क्याफे भन्दा क्या, सधैँ नेस्क्याफे नै खाने हो बुवाले होइन, तर बुवालाई यो कफी चाहिँ साह्रै स्पेसली बुवालाई मन पर्यो नि, मलाई पनि मन पर्यो, मलाई पनि मिठो लाग्यो।
नेस्क्याफे भन्दा मिठो लाग्यो हो र? ल गाइज, हाम्रो घिउ चाहिँ यति भयो होइन, अघि पकाएको
ठिकै हो है,
ठिकै हो। समथिङ समथिङ 400 रुपियाँ बराबर त निस्क्यो होइन,
वर्थ it होइन, वर्थ it.
Worth it.
भात त्यति खान्छस्? धेरै दिएँ क्या?
अनि यहाँ हाम्रो आज चाहिँ
अँ दिएको।
अलिक खाऊ न है।
तामाआलु
खै भाइलाई किन नबोलाएको नानी? कहाँ गयो?
खाने हो। यहाँ बुवा इन्जोइङ,
धेर भयो नि हाल्न।
तामा आलुसँग खाइदिएको,
छोड छोड छोड, म निकाल्छु। के गर्छु गर्छु।
स्वाद आयो विथ चिल्ली। आमा अचार पनि
अचार खाने यो पिरो छ नखाने
खाने। ओहो कस्तो मिठो तामा,
के दिन्छु?
बबाल, स्वाद आयो, स्वाद आयो।
फर्सी पनि मिठो छ। Thank you, धन्यवाद तामा ल्याइदिएकोमा।
Thank you भाइ भन्नु न,
कस्तो मिठो क्या, thank you भाइ तामा ल्याइदिएकोमा।
भाइ चाहिँ म है, बाई the way, अरू भाइले ल्याइदिएको होइन नि।
को भाइ? मेरो भाइ।
म
कस्तो मिठो छ तामा।
बुवाले आज भात थप्नुहुन्छ जस्तो छ है।
बुवा भात थप्ने होइन?
के हो तामा भने?
के भातै बनाउन आँटेको क्या हो?
एक दुई दिन खाँदा के फरक पर्यो? आज तामा भएको उपलक्ष्यमा क्या नानी थप्छस् कि?
फर्सी पनि मिठो भएको छ। अचार र माम ल।
ल इन्जोइङ।
अचार माम।
यसरी खानुपर्छ कि छिटै अगाइन्छ क्या।
हो र, यसरी खाँदा क्यामेरा गुन्द्रुक मुछेर
के गर्छ?
हो।
भाइ कति माम खाने हो?
म धेरै खानु।
थोरै खाने।
साँच्ची पनि हजुरले मलाई रेकर्डिङमै कस्तो गाइस।
यत्रो बेग्लै गर्दा म दिँदाखेरि कहिले पनि रेकर्ड दिँदैन दिँदिनँ गाइज होइन। ए मैले कस्तो डायलग पेलाएको थिएँ होइन, यस्तो राम्रो राम्रो डायलग बोलेको थिएँ, यसले यो छोरी भनाउँदिले नि रेकर्ड गर्नु बिर्सिन्छ। अब मैले खाइसकेँ, फर्स्ट रियाक्सन पनि तामाको यही थियो होइन।
फेरि दिन्छ नि त, कट कट ल।
हो
कस्तो छ?
अहिलेभन्दा अलिक कम भयो।
फर्स्ट।
अघि चाहिँ फर्स्ट रियाक्सन चाहिँ राम्रो थियो होइन, किनकि मिठो भएको थियो होइन। अब यसले छोरीले छोरी भनाउँदिले नि रेकर्डै नथिचिकन बसिन्छ।